खाएको भाँडा चाहिँ अब सबैजनाले हामीले यहाँनिर हाल्दैछौँ,
यो चाहिँ फुको पारेर घर लानुपर्छ है।
किन भन्दाखेरि फोहोर पार्नु हुँदैन। आफूले ल्याएको फोहोर आफैसँग लिएर गयो भने ठाउँ चाहिँ सफा हुन्छ। यहाँको वेदरै कस्तो दामी क्या भनेको भर्खरै छर्लङ्गै देखिरहेको थियो, अनि इन्स्ट्यान्टली छैन। अब यहाँबाट 20 मिटर अगाडि गइसकेपछि भिजन क्ल्यारिटी नै छैन। अब यहाँ स्वादिष्ट मोमो, चाउमिन, खाजा सेट, चिया, नास्ता, पानीपुरी, चटपटे, समोसा, पकौडा, कफी तथा अर्डर बमोजिम खाना पनि बनाइन्छ। तर हाल चाहिँ अहिले बन्द रहेछ यो। यो तपाईँहरू राइडमा हुर्र आयो भने चाहिँ आनन्द हुने रहेछ। चिल्लो बाटो छ। Hello everyone, welcome back to my video. खोइ यो माइक चलेर फेरि चलिरहेको रहेछ। आज चाहिँ नयाँ माइकको साथमा पनि यो गोप्रोको कभरसँग चाहिँ यो माइकको पोर्ट हाल्न नमिल्ने रहेछ, त्यही भएर यतिकै ह्यान्ड स्ट्यान्डमा लिइरहेको छु। आज अनि मलाई चाहिँ अकम्पनिङ गर्दै हुनुहुन्छ हाम्रो प्रिसिला मिसले, अनि हाम्रो यता नेता दाई पनि हुनुहुन्छ। दुवैजनालाई स्वागत छ। अब हामी चाहिँ अहिले यहाँनिर नयाँ कपको फुटबल ग्राउन्डमा आइपुगिसकेको छौँ। ऊ यता मास्तिरै राखौँ अनि त्यसपछि हिँडौँ। यहाँको हामीलाई लोकेसनहरू चाहिँ थाहा छैन, अनि तर यहाँको लोकल ब्रदरहरूले चाहिँ लोकेसन दिनुभयो। तपाईँहरू पनि यहाँ आउनुभयो भने चाहिँ यो चोकबाट तल होइन, यहाँबाट यो देखिरहेको पाथबाट ठ्याक्कै माथि जानुभयो भने चाहिँ हुन्छ, होइन त? त्यही लोकेसन मात्र त्यो एक्ज्याक्टली कुन कुन चोकहरू आउँछ यसरी थाहा छ भने ठ्याक्कै भनिदिँदा हुन्छ।
हजुर। यहाँबाट एउटा माथि गएपछि एउटा कुन पिपल बोर्ड भन्ने एउटा आउँछ होइन, त्यहाँबाट अझै एउटा गएपछि एउटा गुम्बाबाट अनि त्यहाँबाट उकालो आएपछि सिधै माथि हो।
त्यहाँबाट माथि गुम्बा आउँछ।
ओके, जस अब यहाँबाट हामीलाई कति घन्टा जति लाग्ला हिँडेर?
यहाँबाट 1.5-2 घन्टा
1.5-2 घन्टा। ओके ओके, ल thank you very much ब्रदरहरूलाई पनि सर्ट इन्फर्मेसन पनि दिइहाल्नु भयो, अनि यो हाम्रो भ्युवर्सहरूलाई पनि अलिकति काम लाग्ने कुरा नै हुन्छ होला।
त्यति घन्टा लाग्छ।
ल okay, thank you very much brother, have a good day.
हस् हस्।
अघि ब्रदरले भन्नुभएको चाहिँ त्यो के अरे हाम्रो राइडिङ डिस्टेन्स चाहिँ भन्नुभएको रहेछ। अब हाम्रो हाइकिङ डिस्टेन्स चाहिँ निकै नै लामो हुनेवाला छ, लगभग 3.5 घन्टा जतिको हाराहारीमा लाग्छ भन्ने अनुमान उहाँले दिनुभएको छ। अब आशा गरौँ त्योभन्दा अगाडि नै बिटअप टाइमलाई बिटअप गर्न सक्छौँ होला। हाम्रो टोली दुईजना चाहिँ हराउनु भयो,
उता पछाडि हुन्छ।
बिस्तारै आउँदै हुनुहुँदो रहेछ। हाम्रो भाइहरू चाहिँ कहाँसम्म जानुहुने?
हामी अब घरसँग सरहरू।
ए ओके, भनेपछि शनिबार रमाइलो भइरहेको छ।
हजुर, अब बाइक भएको बेला चाहिँ अब मान्छेहरू त्यहाँ टन्नै हुन्छ, आज शनिबार है।
ठिक छ।
अब हामी पनि कहिले कहिले बाइक भएर बेला गइरहेको हुन्छौँ, रमाइलो हुन्छ जे होस् त्यहाँ माथि गएपछि चाहिँ।
हजुर हजुर, ठिक छ। म पहिला चाहिँ आएको थिएँ राइडमा, अब योपालि चाहिँ फर्स्ट टाइम हाइक गर्दैछौँ
हाइकोर्ट लास्ट गाह्रो हुन्छ ओभर।
है।
पानी किने हुन्छ दाइ, ओभर पाएको।
ओके,
पानी त छ नि दाइसँग पनि। दाइको कति सब्सक्राइबर छ नि भ्लगमा चाहिँ?
मेरो 1000 चान्चुन होला।
आमा ल हस् दाइ।
ल ओके ब्रदरहरू यति हो।
हजुर है।
ए ल ओके, सी you. जस ब्रदरहरूसँग कन्भर्सेसन पनि मजाको भयो। उहाँ चाहिँ नाकमुखै छोपेर बस्नु भएको छ, उहाँले चिन्नुभयो कि भएन I don't know. चिन्नु भएन भने चन्द्रगिरीको भ्लग हेर्नु होला, उहाँलाई चिन्नु भने त। उहाँ चाहिँ जुगा एक्सपर्ट पनि हो। दाजुले पनि यहाँनिर अहिले चाहिँ हामीले जोइन गरिसक्नु भएको छ। अघि चाहिँ भिडियो खिच्ने क्रममा चुइँ भाइहरूसँग बोल्दै हिँड्यो, हिँड्या हिँडै भएछ म चाहिँ। जस यता वरिपरि एम्बियन्स चाहिँ एकदम मजाको छ, ग्रिनेरी च्याट्ट लाएर। यहाँनिर तपाईँको तल्लोपट्टि चाहिँ यहाँ त के अरे इट्टा भट्टा पनि छ। अनि यहाँनिर भिडियो खिचेको देखाउँदै हुनुहुन्छ प्रिसिला मिसले चाहिँ। के भन्नु छ दाजु हजुरले?
आजको हाइकिङ सुरु हुँदैछ, लाग्छ राम्रो हुनेछ, अरू पछि भन्दै जाउँ।
ओके, प्रिसिला मिसले के भन्नु छ त?
के को लागि?
जे भने पनि शनिबारको बारेमा केही भनिदिनुहुन्छ कि?
आज शनिबार रमाइलो दिन, गर्ने दिन, हाइकिङ गर्ने दिन।
ओके।
अनि पानी पर्ने दिन पनि होला, सायद पानी पनि पर्छ होला। त्यही हो, केही छैन। अहिले उहाँ माथि पुगेपछि भन्ने हो कि अहिले के भन्नु खै?
ए ओके ओके। उहाँको साटो मैले भन्ने आज शनिबारको दिन, स्कार्फ ओढ्ने दिन, मास्क लाउने दिन, कालो चस्मा लगाउने दिन, अनुहार नदेखाउने दिन। शर्म लाग्छ अरे उहाँलाई भिडियोमा आउँदाखेरि चाहिँ, त्यही भएर शर्म लगाएर बस्नु भएको छ। ऊ पर चाहिँ हाम्रो त्यो चन्द्रगिरीको केबल कारको के भन्छ टावरहरू पनि देख्न सक्छौँ, यस्तो दामी छ। अनि यो के अरे हाम्रो दहचोक, यो चाहिँ के अरे स्ट्राटेजिकली पनि यस्तो दामी ठाउँ छ अरे कि यहाँबाट चाहिँ तपाईँको गोर्खा पनि देखिन्छ, काठमाडौँ उपत्यका पनि देखिन्छ। अब त्यो बेलाको काठमाडौँ राज्य, भक्तपुर राज्य, ललितपुर राज्य अनि गोर्खा राज्य देखिने ठाउँ पनि, त्यही भएर यो ठाउँ एकदम महत्त्वपूर्ण पनि छ। अब अलिअलि उहाँलाई चाहिँ गर्मी भएको अवस्था रहेछ। शनिबारको दिन पनि एकदम आनन्द खालको छ, सुनसान, बोटको लहराहरू पनि आइरहेको रहेछ यहाँ चाहिँ। बेलुका आयो भने त यो भूतको फिल्मको जस्तो फिल हुन्छ जस्तो छ यहाँनिर त। गर्दै गर्दा यहाँ चाहिँ झन् बत्ती पनि बल्दो रहेछ। आम्मामामामामामामा। ल अब चाहिँ ढलानको बाटो सकियो, पिच गरेको बाटो आयो, आधी पिच आधी बिग्रेको अवस्था रहेछ। पूजापाठ कार्यक्रम भइरहेको छ यता पर चाहिँ। Shut up. अच्छा bye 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 bye. ल हामी यहाँ कुन कुना काप्चामा कहाँ आइपुग्यौँ। एकदम तर दामी खालको एक्सपिरियन्स चाहिँ भइरहेको छ। चट्ट लगाएर सुनसानमा आनन्द, घाम पनि लागेको छैन, वातावरण पनि मजाको, पुरानो संरचना पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ यो ढुङ्गा छापेको बाटोतिर जाँदैछौँ हामीहरू चाहिँ। टक्क मिस चाहिँ अगाडि जानुभएको थियो, अब त्यहाँ आएर बसेर क्रिम सिरिम लाउँदै हुनुहुँदो रहेछ। सनस्क्रिन हो कि ओडोमस हो कि के हो?
सनस्क्रिन ल्याउनै बिर्सेँ।
ए ओके ओके, अब गोरो मान्छेहरूलाई गाह्रो छ, नलगाउँ होला। Thank you for the offer. A tick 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 पो रहेछ त पुरै। ल सनस्क्रिन लाउने टेक्निक पनि हेरिहाल्नु होला।
यति क्लोज नदेखाउ न, लाजै
टाढै छ हौ यहाँनिर त, त्यस्तो लाग्यो कि त वाइड एङ्गलमा हो नि त नि, जिउ पुरै देखिरहेको छ। ल
छ्या, अति भयो क्या।
ए ल हट्टेरिका, ऊ पर बाइक चाहिँ आउँदो रहेछ। अब हामी पुग्न आँटिसक्यौँ जस्तो लागिरहेछ मलाई चाहिँ, if I'm not रङ। अब धेरै साल अगाडि आएको।
ए पहिला आइसक्नु भयो तपाईँ?
ऊ त्यहाँ पर माथि डाँडा कतातिर। पहिला आएको थियो त्यो
अघिको भाइले त 4 घन्टा कति लाग्छ भन्दै थियो होइन?
भन्दै थियो, अब खोइ के छ त चाहिँ यहीँ माथि हो कि जस्तो लाग्छ म चाहिँ। अब त्यत्रो बेर त नलाग्नु पर्ने भन्छ, अब I do not know. त्यो होटल त्यहाँनिर छ एउटा, त्यो ओपनिङको बेलामा आएको थियौँ कि हामीहरू चाहिँ पहिला। नेत्र दाई पनि आइपुग्नु भयो चट्ट लगाएर। द्रिगुङका यो रिन्छेन पालरी मोनास्ट्री। अहिले त यतातिर प्रपर्टीहरू पनि थुप्रो खुलिसकेको रहेछ, रिजोर्टहरू यताउता। यो नाइका भिलेज रिजोर्ट रे 100 मिटर अगाडि, चन्द्रगिरी 13 काठमाडौँ।
बाटो चाहिँ पिच रोडवाला आनन्दको छ, चिलमा आएर विकेन्ड मजाले बिताउन सक्नुहुन्छ। हाम्रो टोली चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अब केही कुराहरू छ भने एड गरिदिनु होला।
हाइकिङ गर्न आएको हो कि रोडमा हिँड्न आएको भनेर सोच्दैछु।
के सोच्दै हुनुहुन्छ?
धेरै रोड हिँडिरहेछ। हाइकिङमा भनेपछि हामी त नर्मली अफ रोडमा हिँड्छौँ नि त होइन, हामी त पिच रोडमा हिँड्दैछौँ नि त।
यस यस,
त्यही भएर खै अब हाइकिङ आएको हो कि रोडमा हिँड्न आएको हो भनेर सोच्दैछु कि एन्सर पाएको छैन।
ए हुन्छ, हस् दाजुको।
अब कालु पाण्डे पार्कमा जाँदैछौँ। पहिलो गन्तव्य भएको हुनाले माथि कस्तो होला भने अलिकति क्युरियोसिटी भइरहेको छ। करिब आधा उधी आइसक्यौँ, रमाइलो भइरहेछ। माथि झन् रमाइलो होला भन्ने आशामा छौँ।
यस यस यस, माथि जान्छौँ अनि त्यहाँनिर गइसकेपछि चाहिँ हामी भ्यू टावरतिर यसो हेर्छौँ, यताउता एम्बियन्सहरू हेर्छौँ। अनि त्यसपछि माथि खानासाना खाएर I guess lunch नै गर्छौँ होला हामी। अनि त्यसपछि एकछिन माथि आनन्दले बसेर चाहिँ त्यसपछि हामी फिर्छौँ। शनिबार फेरि घर छिट्टै गइहाल्यो भने पनि त्यति साह्रो स्वाद हुँदैन, त्यही भएर अलिकति दिउँसोसम्म बसेको जस्तो एक्सपिरियन्स चाहिँ गरेर then we will head back down to Naikap football ground. अब यहाँनिर चाहिँ अर्को गुम्बा पनि रहेछ हाम्रो। यो कुरामा अलिकति आश्चर्यचकित देखिने पाटो चाहिँ के भन्दाखेरि यहाँ माथि प्रायः जस्तोमा यो दुइटा रहेको ठाउँमा चाहिँ मृग हुन्थ्यो त्यस्तो श्राइनहरूमा चाहिँ, तर यहाँनिर चाहिँ अर्कैको डिटीहरू चाहिँ देखिरहेको छ। अनि भित्र जानु मिल्दो रहेछ, हामी भित्र पनि जान्छौँ, अवलोकन गर्छौँ, खिच्न मिल्यो भने खिच्छौँ, खिच्न नमिल्ने रहेछ भने खिच्दैनौँ। ए खिच्न नमिल्ने रहेछ भित्र पनि, ओके भित्र जान नमिल्ने अवस्था, it's okay. ल यहाँनिर चाहिँ साझा बस पनि चल्दिने रहेछ मजाको। लोकल रिजर्भ गरेर आएको होइन होला नि त नि, यो के हो रिजर्भमा? म त साझा बसले ठुलै क्रान्ति गरेँ क्या यार, यत्रो कुना कुनामा नि भनेको त। My bad. ए खै आजको भ्लगमा धेरै नै गल्तीहरू भइरहेको छ, तर नेभर माइन्ड, गल्ती हुनु भनेको चाहिँ प्रयास गरिरहेछ भनेर बुझ्नुपर्छ अरे। अनि यहाँनिर चाहिँ हाम्रो देख्न सक्छौँ 8 ग्रेट स्टुपाज। अनि यो चाहिँ हाम्रो 8वटा स्तूपाले चाहिँ हाम्रो भगवान् गौतम बुद्धको चाहिँ के भन्छ अब त्यो एकदम स्पेसिफिक ओकेजनहरू चाहिँ डिनोट गरिरहेको हुन्छ। तर यहाँनिर यो स्ट्रक्चरहरू यताउता नै अर्कै तरिकामा मोडिफाइडमा देखिएको छु। अब यो चाहिँ स्पेसिफिकली के हो कसो हो भन्ने चाहिँ अलिकति क्वेसन मार्क र क्युरियोसिटी नै भयो मलाई पनि। अहिलेसम्म हामी 1 किलोमिटर हिँडेछौँ, अब 2 किलोमिटर बाँकी छ इन्द्रदह पुग्नको लागि। बाटो चाहिँ हाइवे नै हाइवे पऱ्यो आजलाई। हाइकिङको हिँडाइ स्वाद लाग्दै भयो। आइयो यो त बरु राइडमा हुर्र आयो भने चाहिँ आनन्द हुने रहेछ। चिल्लो बाटो छ। तपाईँको स्विजरल्यान्ड पार्क भनेको चाहिँ यो रहेछ। सुनेको यस्तो उस्तो भनेर चाहिँ स्विजरल्यान्ड पार्कको नाम चाहिँ सुनियो, तर हाम्रो गन्तव्य चाहिँ यहाँ होइन खासमा। त्यही पनि म यसो गएर सर देखाउनु चाहिँ देखाइदिन्छु तपाईँहरूलाई। यहाँनिर चट्ट माथि अलिक परसम्मै ठाउँ छ, माथिसम्म चाहिँ गइराख्दैनौँ, त्यही पनि ओभरअल यसो एम्बियन्स चाहिँ हेरिराख्नु होला। ल, this is Switzerland park. अब हामी चाहिँ हाम्रो गन्तव्य फेरि माथितिर कालुपाण्डे डाँडातिर नै लम्किन्छौँ। काठमाडौँ उपत्यका ओ पर चाहिँ त्यत्रो केबलको टावरहरू देख्न सक्छौँ, त्यो चाहिँ चन्द्रगिरी हो। अनि अब हामी चाहिँ यता माथितिर डाँडाको उकालोतर्फ लाग्छौँ। यो बादल र कि बादल के हो यो, त्यसले चाहिँ बाटो छेक्देला जस्तो चाहिँ पुरै हल्लिएर यहाँबाट सुर्र मासतिर जाँदैछ। यता त पुरै सेतो भएछ यो ब्याकग्राउन्ड। अब हामी कतिको फर्चुनेट कि अनफर्चुनेट छौँ माथि गएर हेर्नुपर्छ। यहाँबाट तलतिर यो एरिया चाहिँ खोइ दहचक कि के भन्दो रहेछ। हामी फर्चुनेट नै छौँ रे, उहाँले बोलिहाल्नु भएको छ, ठिकै छ।
किनभने अघिसम्म हामी निस्कियादेखि पानी पर्न लाग्यो, अहिलेसम्म पानी परेको छैन, हामी चाहिँ भाग्यमानी होइन त।
हो, धेरै भाग्यमानी हो। ल अब चाहिँ हामी पनि फेरि हाम्रो जर्नीलाई कन्टिन्यू गर्छौँ। स्पिड लिमिट 30 to 35 भन्छ, अब त्यो चाहिँ सम्झिने हो। यस्तो होर्डिङ बोर्डहरू राख्ने बेलामा अलिकति रियलिस्टिक नम्बर चाहिँ साँच्चीको राखिदियो भए चाहिँ हुने कि। अब 40 किलोमिटर पर आवर स्पिड भनेर लेखेको हुन्छ, त्यो ठाउँमा त्यो 40 किलोमिटर कुदाउने त्यो वातावरणै हुँदैन, त्योभन्दा बेसी नै कुदाउनु पर्ने हुन्छ। त्यही भएर यस्तो लेखिदिने बेलामा चाहिँ अलिकति रियलिस्टिक नै भयो भने चाहिँ अझै बेटर। सजेसन नै होस् त, यहाँकोलाई मात्र भनेन अर्को ठाउँमा पनि। यहाँ चाहिँ बडा ठुलो चट्टानको भिर पनि रहेछ। यहाँबाट ठ्याक्कै रोड पनि छ आइरहेको, मान्छेहरू आउँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट माथि यो बाटो हुँदै चट्ट लाएर जान्छौँ। यहाँ तल फोटो सेसन भइरहेको थियो उहाँहरूको चाहिँ, म चाहिँ कुरिरहेको अवस्था। भोकले अब चाहिँ अलिअलि हिट गर्न थाल्यो। 10 कति 10 जान्छौँ, 10:30 त्यस्तो भइसक्यो होला। माथि जाने बित्तिकै अब केही खानेकुराहरू चाहिँ गामरङ गुमरङ खाइहाल्नुपर्छ। ल उहाँहरू पनि आउँदै हुनुहुन्छ। अब चाहिँ अब फेरि हामी हाम्रो गन्तव्यतर्फ लम्किन्छौँ।
तपाईँ खिचौँ भनेर तपाईँलाई हेरेको मान्छे छैन।
के चाहिँ
तपाईँहरू र दाइको फोटो खिच्नु पऱ्यो भनेर हेरेको त फोटै छैन। ए फोटै छैन, यहाँ मान्छे छैन।
ए फोटो छैन? ल राम्रै होला त्यसो भए। मान्छे अगाडि गइसकेको थियो। नाइन्टिजहरूको लागि चाहिँ यो कार्टुन हेर्नुभएको होला मुमिन। यहाँनिर चाहिँ मुमिन हाउस पनि रहेछ बाटोमा पर्ने। जस यहाँ बसेर पनि आज आनन्दको भ्यूहरू यताउता चाहिँ अवलोकन गर्न सकिन्छ। च्याट्ट लाएर। ल हाम्रो दाजुले चाहिँ फुरन्दाना अनि आलु सालु के के ल्याएर पनि आउनुभएको रहेछ। अब हामी चाहिँ यतापट्टि टक्क लगाएर काठमाडौँको भ्यू हेर्दै यहाँनिर बसेर
बलै पुगेन नि
साटसुट्ट खान्छौँ अनि त्यसपछि मासतिर लाग्छौँ। ल भाउजूलाई पनि धेरै धेरै धन्यवाद, दुःख गरेर सामान बिहानै उठेर पकाएर पठाइदिनु भएकोमा।
मेरो फोन यो त खिच्नुपर्छ, भाउजूलाई thank you भन्नुपर्छ।
ए मासु पो रहेछ त।
चिकन यो चाहिँ हाम्रो
ओहो मासु छोइला जस्तो छ होइन दाजु?
होइन होला, पकाएकै हो।
ए छोइला जस्तो हर्र बास्ना आयो त। ल घाम पनि ठ्याक्कै लाग्दै यही बेलामा। र अब हामी चाहिँ यहाँनिर चिउरा मासु सासु खान्छौँ अनि त्यसपछि आनन्दले चाहिँ मासतिर लाग्छौँ। अब घाम अघिसम्म लागेन भनेर खुसी परेर बसेको, अब अलिअलि घामले पोल्ने अवस्था। र अब चाहिँ भाग हातमा लिइसकेको छौँ। अब सबजना खान सुरु गर्दैछौँ च्याट्ट लाएर। अब यो खाएको नदेखाउला, गम्की गम खानुपर्छ भोक लागिरहेको बेलामा, त्यही भएर लाजै नमानिकन खाँदो रहेछ भनेर मैले खाएको चाहिँ देखाइनँ है त।
A few moments later.
अनि खाएको भाँडा चाहिँ अब सबैजनाले हामीले यहाँनिर हाल्दैछौँ,
यो चाहिँ फुको पारेर घर लानुपर्छ है।
किन भन्दाखेरि फोहोर पार्नु हुँदैन। आफूले ल्याएको फोहोर आफैसँग लिएर गयो भने ठाउँ चाहिँ सफा हुन्छ। त्यति नै भन्दै मैले पनि न्यापकिन त्यहीँनिर हाल्थेँ। बिरको बाकस ट्याक्क लगाइसकेपछि फेरि अघिकै प्लास्टिकमा सर्लक्क लाउँछौँ अनि हामी जहाँनिर बसेर खायौँ त्यो चाहिँ जस्ताको त्यस्तै।
पानी खान्छ।
अब चाहिँ फुल ट्याङ्क गरेर स्वर पनि अलिक अघिको भन्दा चाहिँ अलिकति ठुलो पनि आयो होला मेरो। आइयो अघि चाहिँ थकान पनि लागेको जस्तो एनर्जी लेभलै नभएर केरा खाएको थियौँ, केरा खाएर त झन् भोक लागेर आएको जस्तो भइदिएर बस एनर्जी आउँछ कि भनेको त एनर्जी लगेर गयो त।
मलाई
ल जेस चिकन र पुरन दानाले चाहिँ एकदमै ठुलो काम गर्यो। अब चाहिँ जति पनि लम्किन सकेला जस्तो अनुभव भइरहेको छ। अनि यहाँनिर चाहिँ अब बाटो कुहिरोले ढाक्दैछ पुरै। हामी माथि जाने बेलामा चाहिँ तपाईँहरूले यो भ्यूहरू, काठमाडौँको भ्यू, गोर्खाको भ्यू चाहिँ हेर्नु नपाउला जस्तो छ। तर बेयर विथ अस, हामी अलिक टाइम चाहिँ बस्छौँ नि माथि गएर पनि, अनि त्यो बेलामा खुल्यो भने चाहिँ देखिहाल्छौँ। अब खुलेन भने unfortunate action, unfortunately it was not in our hand to do that भन्ने अनि फर्किने है त। ल यस्तो दामी ठाउँमा आएको छु मैले चाहिँ, होसो पुरै लागेको छ, भर्खर टन्न खाएको छौँ। अब यहाँनिर चिया पनि पाक्ने रहेछ, तातो चिया खान्छौँ अनि फेरि हामी सरक सरक लम्किन्छौँ।
दुध मात्रै पाइन्छ अरे, दुध मात्रै 10 जनालाई भाँडो छ।
होइन, एक कप चाहिँ।
एक कप दुध रे के?
अँ।
बन्छ?
चिया नखाने, म दुध खान्छु।
चिया पाइसकेपछि
ए ल हुन्छ, त्यसो भए त्यही गरिदिनुहोस् न।
ए
च्याट्ट लगाएर
म बसेपछि त भयो
अनि बिचतिर यसो अडेस
म लिन्छु।
अझै। ल अब हामी चाहिँ चियाको प्रतीक्षामा टक्क लगाएर मान्छेहरू थुप्रै आवत जावत चहल पहल भइरहेको छ शनिबारको दिन। गाडीहरू, बाइकहरू, स्कुटरहरू, हिँड्ने मान्छे चाहिँ खासै भेटेन। अघि त्यही 5-7 जना चाहिँ देखेको, त्योभन्दा अरूहरू चाहिँ देखेको छैन। यो चिया खाएको ठाउँबाट चाहिँ सर्लक्कै यता फर्किने बेलामा चाहिँ एउटा हिँड्ने ट्रायल अनि अर्को चाहिँ बाइकको ट्रायल चाहिँ यो बाटो चाहिँ सर्टकट हुन्छ है, तपाईँहरू पनि आउनुभयो भने। अब यहाँबाट अलिकति रियल हाइकिङ एक्सपिरियन्स पनि गर्छौँ। अनि अब चाहिँ जुगाहरू पनि भेट्छ मलाई दुई चारवटा। अब यही बाटो लपक लपक लम्किँदै जान्छौँ हामी पनि च्याट्ट। यो डाँडाको उकालोपछि चाहिँ ठ्याक्क आइपुग्ने रहेछ। यहाँ पर देखिरहेको मन्दिर यो चाहिँ मनोकामना मन्दिर हो। अब हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुगिसकेको अवस्था। जे होस् यता आधी उधी हुस्सुले खाए पनि अहिले पनि यहाँ अगाडिको भ्यूहरू चाहिँ मजाले देखिरहेको छ। अब हामी पनि यहाँ माथि लम्किन्छौँ। यहाँ माथि पनि एउटा भ्यू टावर चाहिँ छ, त्यहाँ पनि निस्किन्छौँ हामी। अब धेरैजनालाई चाहिँ थाहा नहुने पार्ट भनेको चाहिँ यहाँ हाम्रो यो मनोकामना मन्दिर हो। यहाँबाट तल्लोपट्टि यही बाटो हुँदै हुँदै गयो भने चाहिँ यहाँ तल चाहिँ इन्द्रदह पनि छ कि। अब अहिले तपाईँहरूलाई म इन्द्रदह पनि छ्याट्ट लगाएर देखाइदिन्छु। अनि पहिला पहिला आउने बेलामा यो इन्द्रदह चाहिँ गएको थिएन हामी पनि। म यहाँनिर अब योसँग तेस्रोचोटि हुन्छ आएको। अब योचोटि चाहिँ म पनि इन्द्रदहतर्फ लम्किँदैछु है त। अहिले चाहिँ हामी ठ्याक्कै यो इन्द्रदहमा नै आइपुगेको छौँ। यताको एम्बियन्स पनि मजाको छ, पानी चाहिँ एकदम सङ्लो निलो खालको छ। यहाँनिर तपाईँहरूले हेर्ने बेलामा चाहिँ कालो कालो जस्तो देखिरहेको छ सेड लागेर। अनि यता वरिपरि चाहिँ पार्टीहरू बस्नको लागि मजाको ठाउँ नै छ। बाटोहरू त थुप्रो रहेछ, यहाँ तलबाट पनि आउनु मिल्ने रहेछ, यो प्रवेशद्वार भइहाल्यो। अनि यहाँ उता यो बाटोबाट पनि आउनु मिल्ने भयो। अनि हामी चाहिँ यता माथिबाट आयौँ। तर जे होस् तपाईँहरू यहाँनिर आउनुभयो भने यहाँ आउने क्रममा यो ठाउँहरू चाहिँ नछुटाउनु होला। म पहिला दुईचोटि आइसक्दाखेरि पनि यो ठाउँ थियो भनेरै थाहा थिएन, योपालि चाहिँ थाहा भयो। अनि त्यही भएर why not explore it out भनेर चाहिँ अहिले यहाँनिर आएको छौँ, एकछिन बस्छौँ। यहाँनिर चाहिँ तपाईँको मन्दिरहरू छ, कुन कुनको मन्दिर एकचोटि सर्लक्क हेरिहाल्छौँ हामी पनि।
धेर बुद्धि भयो क्या तँलाई, बुद्धि राम्रो बुद्धि चाहिँ आउँछ।
के हो यो, खोइ मूर्ति चिनेन। शङ्ख चक्र गदा पद्म जस्तो लाग्छ। गणेश भयो, उता भैरव हो कि, तर खोइ इन्द्र नै होला। अब यहाँनिर इन्द्र दह भनिसकेपछि यो चाहिँ हाम्रो शिव उमा महेश्वर जस्तो लाग्छ, शिव र पार्वतीको स्वरूप। ल जस यहाँनिर आउने चाहिँ तिनवटा ढोका रहेछ। अनि यहाँनिर चाहिँ अलिक खै गहिरो होला, 8-10 फिट गहिरो हुन्छ।
5 फुट पानी छ।
अनि यहाँ पर चाहिँ नाग मन्दिर।
आफै आउने पानी होइन यो।
यो चाहिँ स्वयं उत्पत्ति हुने पनि पानी भनेर भन्दो रहेछ नि यहाँनिर। खै उहाँ हाम्रो लोकल मान्छे को अब उहाँले भन्नुभएको थाहा नभएको कुरा, let's take that as a reference. आफै उत्पत्ति हुने पानी इन्द्र दह। तर इन्द्र दह गएर आएदेखि यहाँको वेदरै अनप्रेडिक्टेबल भने अब अघि यहाँनिर यहाँ पर भ्यू टावर देखिरहेको थियो, अहिले त्यो पनि हराइसक्यो। अब भिजन नै कम, लो भिजन स्टेटमा पुगिसक्यो यहाँनिर। लगभग 20 मिटर अगाडि राम्ररी देखिँदै देखिँदैन। हट, यो त पुरै त्यो के अरे हिउँदो महिना जाडो महिनामा आएको जस्तो भाइब्स आइरहेछ। चिसो एम्बियन्स, केही नै छैन, क्ल्यारिटी नै छैन भिजनको त।
घाम लाग्यो भने आउनै गाह्रो हुने रहेछ।
घाम लागेको भए त बिजोगै हुने थियो। ठिकै भयो, हुस्सु लागेको पनि।
हामी बागलुङ पारिसकेपछि
काजी कालु पाण्डे समाधिमा आइपुगेको छौँ अहिले चाहिँ हामी। यहाँ चाहिँ बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म प्रवेशद्वार चाहिँ खुला हुने रहेछ। त्योभन्दा अघि अथवा त्योभन्दा पछि आउनुभयो भने चाहिँ निषेध। काजी कालु पाण्डेको बारेमा चाहिँ यहाँनिर विस्तृतमा लेखिएको छ। तपाईँहरूलाई अब पढ्न मन लाग्यो भने चाहिँ यो ठ्याक्कै स्टप गरेर चाहिँ पढ्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी यहाँ पार्कभित्र जाँदैछौँ। हुस्सुले गरेर यहाँको भ्यू चाहिँ त्यति साह्रो राम्रो देखिने अवस्था चाहिँ देखिँदैन। त्यही पनि अब मेरै भए पनि यसो चित्त बुझाइदिनु होला। यहाँनिर आइसकेपछि चाहिँ यो ठाउँको केही डुज एन्ड डन्ट्स रहेछ, त्यो पनि पढ्नु होला। अनि यहाँनिर चाहिँ तपाईँको कालु पाण्डेको शालिग त्यहाँ पर भइहाल्यो। अनि टररा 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 ढुङ ढुङ ढुङ।
यहाँ चाहिँ उहाँको सर्ट के भन्छ यो टाउको मात्रै राख्ने ठाउँ हो।
यस टाउको राखिएको ठाउँ। अनि अहिले चाहिँ यहाँनिर पुरै संरक्षण गरेर बार सार लाएर चरिचट्ट पारेको छ। यसको ठ्याक्कै यतापट्टि चाहिँ रिजोर्ट पनि छ, हिल साइड रिजोर्ट कि खोइ हिल भ्यू के रिजोर्ट हो। अनि तलतिर पनि होटल, सानोतिनो होटल रिजोर्टहरू चाहिँ थुप्रो खोलिएको छ। अहिले चाहिँ म्यानेजमेन्ट चाहिँ अलिकति प्रपर नै भएर बसेको रहेछ। पहिलाको चोटि आउने बेलामा चाहिँ यो वालहरू खासै त्यस्तोहरू केही पनि थिएन। जे होस् अहिले चाहिँ not bad. यहाँको म्याप र यहाँबाट देखिने डिस्क्रिप्सनहरू पनि रहेछ यहाँनिर। अहिले चाहिँ हामी दहचोक हाइट 1864 मिटरमा छौँ। यहाँबाट चाहिँ तपाईँको नागढुङ्गा, नौबिसे, लाङटाङ पिक, धुन्चे, गोर्खा दरबार, गोर्खा मनोकामना, मुगलिन, मनासलु पिकको डिरेक्सनहरू भनिदिएको छ। अब यहाँबाट कति कुराहरू चाहिँ हामीले अब यो हुस्सु नलागे भए देख्न पनि सक्थ्यौँ, तर विडम्बनाको कुरा हुस्सु लागेर अब सम्झिने हो त्यस्तो कुराहरू चाहिँ। यो चाहिँ यहाँनिर चाहिँ अब कालु पाण्डे गाडिएको स्थल र त्यो माथि देखिएको शालिग चाहिँ हाम्रो कालु पाण्डेको। जस यहाँको अब पार्क चाहिँ अलिकति कम्पेरिटिभली सानै भए पनि it holds a lot of value. अब यो पढ्नुहुने भए चाहिँ यो ठ्याक्कै पज गरेर चाहिँ हेर्नु होला। ब्रिटिस वंश यताउता सबै इन्लिस्ट गरेको छ। समाधिको इतिहास, मनोकामना मन्दिरको इतिहास, यतापट्टि चाहिँ तपाईँको कालु पाण्डेले प्रयोग गरेको हतियारहरूदेखि लिएर सबै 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 कुराहरू चाहिँ लेखिएको छ। तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ भने चाहिँ स्टप गर्दै। अब यो चाहिँ नुवाकोटमा लडाइँ हुँदाखेरिको इमेज पोर्ट्रे गरेको छ सन् 1801को। अनि यहाँनिर चाहिँ अर्को एउटा भनेको काजी कालु पाण्डे समाधिको मिनी म्युजियममा काजी कालु पाण्डे, काजी तुलाराम पाण्डे स्मृति प्रतिष्ठानले स्वागत गर्दछ। काजी कालु पाण्डेबारे जानकारी लिनु पर्यो भने चाहिँ यो ठ्याक्कै रोकिदिनुहोस् अनि यता स्क्रिनसट गरेर चाहिँ स्क्यान पनि गर्न सक्नुहुन्छ। त्यत्तिको चाहिँ इज गर्दै मैले तपाईँहरूलाई। अब अहिले चाहिँ वेदरले अलिकति साथ दिएको छ, क्लियरिटी चाहिँ मेन्टेन भएको अवस्था। त्यही भएर चाहिँ हामी यहाँनिर दहचोक भ्यू टावरमा लम्किँदैछौँ। अनि यहाँनिर गएर मिठो मिठो भ्यूहरू चाहिँ देखिएछ भने खिचौँला। यो लामखुट्टेको बिग बिगिरहेछ है, राम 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 राम। भ्यू टावरमा आउँदाखेरि चाहिँ अलिकति सतर्क भएर आउनु होला।
यसको हाइट कति छ होला ल?
1804 थियो, अब अहिले 1830 जतिमा होला नि हामी। यो चाहिँ सबै लामखुट्टे आएर बिसाइहाल्ने रहेछ यता त। फु जस काठमाडौँ भ्याली चाहिँ मजाले देखिन्छ। वेदरले त्यत्तिको चाहिँ सपोर्ट गर्दै अहिले हामी यहीँ तल भएको भए चाहिँ के पनि देख्नु पाउँदैन थियो। यहाँ माथि आयौँ अनि त्यही भएर यतिको भ्यू चाहिँ देखाएको छ भ्यालीपट्टिको। अब गोर्खापट्टिको चाहिँ अब सम्झिने ल। यहाँ तल चाहिँ अब समाधि पार्क भयो। यहाँनिर चाहिँ यतातिरको सबभन्दा सुरुको रेस्टुरेन्ट इस्ट्याब्लिस भएको चाहिँ यही रेस्टुरेन्ट हो। पहिला यसको ओपनिङमा पनि आएको थिएँ म आउन चाहिँ। त्योपछि अब अहिले त यहाँ इन्फ्रास्ट्रक्चर वाइज, प्रपर्टी वाइजहरू चाहिँ धेरै डेभलपमेन्ट भइसकेको छ। अब धेरै बेर माथि बस्दिनँ, लामखुट्टे टोकेर बिजोगै पार्छ जस्तो लागिसक्यो। टुडुङ डुङ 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 डुङ। यहाँको वेदरै कस्तो दामी क्या भनेको, भर्खरै छर्लङ्गै देखिरहेको थियो, अनि इन्स्ट्यान्टली छैन। अब यहाँबाट 20 मिटर अगाडि गइसकेपछि भिजन क्ल्यारिटी नै छैन। अब यो यता काठमाडौँ देखिरहेको थियो अघि, काठमाडौँले बाई बाई, काठमाडौँले बाई बाई, काठमाडौँले बाई बाई भनेर गयो। बाई बाई गोर गोजी खाली, बाई बाई गोर गोजी खाली। अब कतै बस्छौँ हामी पनि ट्याक्क लगाएर।
बादल लागेको छ होइन, बादल लागेपछि अनि कालो चस्मा लगायो भने झन् देख्छ नि।
अनि लु यो चाहिँ अर्कोलाई टिपेन भने फालिदिउँ, जे गरे पनि हुन्छ।
अझ पानी परेको छैन, छाता ओढ्यो भने झन् राम्रो।
ए हुन्छ, हुस्सु छेक्न मिल्यो नि त नि छाता ओढ्यो भने अहिले। त्यो पनि हो। अब हाम्रो चाहिँ भात नार्ने डिसिजन भयो, त्यही भएर अब यहाँनिर बस्छौँ, खाना खानु पर्यो। होसुले के देखे पो। यो चाहिँ हाम्रो ट्रिनिटी रेस्टुरेन्ट। अब प्रपर्टी हेर्दाखेरि त मजाको छ, यहाँ तल पनि ठुलो ठाउँ छ जस्तो छ। हो रहेछ, अलिअलि ठिकैको चाहिँ छ। रुमहरू चाहिँ यहाँ तल छ अरे, वे टु रुम। अब हामी चाहिँ यहाँनिर बस्छौँ, पानी पऱ्यो भने भिज्दैन होला भनेको, तर पुवाल परेर चाहिँ भिजिदिने रहेछ है। आया, पानी नपरिन्जेलसम्मको लागि चाहिँ यहाँनिर ठिक छ।
पानीको निकास पनि रहेछ।
होसुले केही पनि देखिँदैन रहेछ ठाउँहरू चाहिँ, not bad. अहिले हुस्सु क्लियर भइसकेपछि चाहिँ यहाँ तलको भ्यूहरू फेरि एकचोटि देखाइदिन्छु म। है तबसम्मको लागि अब अर्डर लिन आउनुहुन्छ होला, अर्डर दिनु पर्यो अनि च्याट्ट लगाएर खाना खाने।
अब खाना आइसक्यो। खानालाई धेरै बेर सताउनु हुँदैन, त्यही भएर यिनीहरूलाई भुँडीमा हालिदिइहाल्नुपर्छ, होइन दाजु?
सही हो, सही।
ल सुरु गरौँ, ल सुरु गरौँ। च्याट्ट लगाएर ढिलो नगरिकन ग्यामकी ग्याम। यहाँ घिउ पनि हालेको छ मेरो दालमा चाहिँ, अनि यहाँ पनि घिउ सिउ च्याट्ट लगाएर हालेको छौँ। अब चाहिँ च्याट्ट लगाएर ढिलो नगरिकन सर्लक सर्लक खाइहाल्छौँ। भोक लाग्न थालिसक्यो अब फेरि। र यसै साथ हामी पनि यहाँबाट खानासाना खाइसक्यौँ। अब हामी चाहिँ फेरि तलतिर झर्छौँ।
हामी चाहिँ यहाँ फुल खिच्छौँ।
के अरे?
म चाहिँ यहाँ फुल खिच्छु।
ए ल हुन्छ, फुल खिच्छौँ। यहाँनिर अरू बेलामा चाहिँ पानीको वर्षा पनि हुन्छ। यहाँनिर चाहिँ तपाईँको होटलको रुमहरू पनि मिल्यो। 3जना बस्ने रुम छ अरे। 3जना बस्ने रुम भन्दाखेरि आउनुभयो भने 3000 रुपियाँ पऱ्यो। 2जना मात्र त्यही रुममा बस्नुभयो भने चाहिँ 2500 पऱ्यो। अनि मिल्सहरूको छुट्टै छुट्टै के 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 भन्ने कुराहरू हुँदै थियो। अनि यो होटलको पनि लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यस्तो आउनु पऱ्यो यताउता भने इन्क्वायरी गर्दाखेरि हुन्छ। यो ठाउँको नाम चाहिँ ट्रिनिटी भ्याली भ्यू रिजोर्ट रे। ओके, अब यति नै भन्दै अब यहाँबाट तल चाहिँ एकदम आनन्दले गफसफ गर्दै नै हिँड्छौँ। यहाँ पनि लगभग 1 घन्टा चान्चुन चाहिँ गफ गर्दै बस्यौँ। अब यति नै हो। ल दाजुहरू पनि बाबाई भनिदिनु होला।
Bye bye.
By.
I hope you also enjoyed your hiking today. ल मिस, बाबाई भनिदिनु होला भ्युवर्सहरूलाई।
हजुर, बाई बाई। जो जो चाहिँ यहाँ भिजिटको लागि आउनुहुन्छ तपाईँहरू आउनुहोला र यहाँबाट चाहिँ काठमाडौँ भ्याली हेर्नुहोला।
ल ओके, दुईजनाको लास्ट वर्ड्सहरू सुनिहाल्नुभयो। र अब त्यति नै भन्दै म पनि अहिले बिदा माग्न चाहन्छु। अहिले चाहिँ वेदरहरू यता नजिकको चाहिँ अलिकति खुलेको छ, परको चाहिँ अलिअलि देखिरहेको छ। र that's it. अब खाना खाइयो, टन्नै भयो, हिँड्नै गाह्रो होला जस्तो छ। ल bye, peace out, thanks for watching this video.